नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रियलमीले हाम्रो नेपालमा आफ्नो C100X भन्ने फोनलाई लन्च गरिसकेको छ र यो भन्दा पहिला रियलमी C100i लाई लन्च गरेको थियो। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिंक राखिदिनेछु। त्योभन्दा पहिला आजको भिडियोलाई पुरा हेर्नुहोला। यो फोनमा पनि तपाईहरुलाई 8000 mAh को बिग ब्याट्री दिएको छ र बाँकी स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ रियलमी C100X मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि रियलमीको ब्रान्डिङ पाउनुहुनेछ। त्यसै गरी अगाडिपट्टि तपाईहरुलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा तपाईहरुलाई IP64 को रेटिङ र मिलिट्री ग्रेड सर्टिफिकेसन दिएको छ, यानि कि तपाईहरुको हातबाट मोबाइल खसे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। I think pricing अनुसार मोबाइलको डिजाइन र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.8 इन्चको HD+ IPS LCD panel दिएको छ। राम्रो कुरा के भने तपाईलाई यो डिस्प्लेमा चाहिँ 120 हर्ट्जको फास्ट रिफ्रेस रेट दिएको छ। डेली युसेजको लागि डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ। अनि ब्राइटनेस तपाईलाई यो डिस्प्लेमा 900 निट्सको हाई HBM brightness दिएको छ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ ठिकठाकै रहेको छ, तर HD+ भन्दा फुल HD प्लसको रेजोल्युसन भएको भए अझ राम्रो हुने थियो भिडियोहरू हेर्नको लागि। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा युनिसकको T7250 chipset दिएको छ, जुन चाहिँ 12 न्यानोमिटरमा बनेको चिपसेट हो। साथमा LPDDR4X को ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि जस्तै सोसल मिडिया एप्सहरू चलाउनको लागि तथा भिडियोहरू हेर्नको लागि अनि सामान्य मल्टिटास्किङको लागि तपाईले यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। बेसिक गेम्सहरू पनि तपाईले यो मोबाइलमा खेल्न सक्नुहुनेछ, तर हेभी गेम्सहरू खेल्नको लागि यो मोबाइललाई चाहिँ नहेर्नुहोला, किनभने हेभी गेमिङको लागि चिपसेट त्यतिको राम्रो छैन। अनि सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ रियलमी UI मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स चाहिँ डिसेन्ट पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, अर्को चाहिँ AI lens दिएको छ भने सेल्फी क्यामेरामा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरुले 1080 को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेरा चाहिँ ठिकठाकै रहेको छ, जसबाट तपाईले फोटो र भिडियो चाहिँ राम्रो क्याप्चर गर्न सक्नुहुनेछ, तर मोबाइलको सेल्फी क्यामेरा चाहिँ त्यतिको राम्रो छैन। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 8000 mAh को बिग ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 1 या 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि दिएको छ र स्पिकर तपाईलाई यो मोबाइलमा सिङ्गल स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ रियलमी C100X मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 4 + 256 GB 35,999मा लन्च भएको छ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा यो प्राइस पोइन्टमा योभन्दा राम्रो स्पेसिफिकेसन भएका फोनहरू हाम्रो नेपालमा अलरेडी एभाइलेबल छन् भने तिनी फोनतिर जाँदा बरु तपाईँलाई राम्रो हुन सक्छ। तर यो फोन लिनको लागि म तपाईँलाई रेकमेन्ड गर्दैन, किनभने यो मोबाइलको स्पेसिफिकेसन त्यतिको राम्रो छैन। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईँलाई यो मोबाइल कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।